वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा मेष राशि हुने महानुभावहरूका लागि अबको 13 महिना अत्यन्तै विशेष रहनेछ। बृहस्पतिको यो राशि परिवर्तनले मेष राशि हुने महानुभावहरूका लागि अप्रत्याशित रूपमा लाभ हुनेवाला छ र भाग्यको पूर्ण रूपमा साथ हुनेछ। यहाँनिर तपाईको भाग्योदय हुनेछ, तपाईलाई भाग्यको पूर्ण रूपमा साथ मिल्नेछ। तपाईले अलिअलि मात्रै सामान्य लगानी, तपाईले अलिअलि मात्रै सामान्य काम गर्दाखेरि बृहस्पतिले तपाईलाई मालामाल बनाउनेछ। बृहस्पति ग्रह वैशाख 31 गतेबाट वृष राशिबाट राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नेछ। मिथुन राशिमा प्रवेश गरेको बृहस्पति मेष राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट तेस्रो भाव तृतीय भावमा रहनेछ। तृतीय भावमा रहेको बृहस्पति ग्रहले आफ्नो राशि लग्नबाट तृतीय भावबाट यसको पहिलो दृष्टि मेष राशि हुने महानुभावहरूका लागि पहिलो दृष्टि यसको सप्तम भावमा हुनेछ, सप्तम दृष्टि भाग्य स्थानमा हुनेछ र यसको नवम दृष्टि लाभस्थानमा हुनेछ। र मेष राशि हुने महानुभावहरूका लागि 2082 सालमा यहाँनिर जेठ 4 गतेबाट फेरि राहु ग्रहले राशि परिवर्तन गरेर एकादश भावमा आउनेछ, जहाँनिर बृहस्पतिको दृष्टि हुनेछ। एकादश भावको राहुले तपाईलाई अचानक रूपमा तपाईले सोच्दै नसोचेका क्षेत्रहरूमा लाभ दिनेवाला छ। अबको 14 महिना मेष राशि हुने महानुभावहरूका लागि भाग्यको पुरै साथ रहने समय हो। तपाईको यात्रामा सफलता मिल्ने खालको समय हो। विवाह नभएका जनको विवाह हुने समय हो। व्यापार व्यवसायमा लगानी गर्ने समय हो र उन्नति प्रगतिको छलाङ मार्ने समय हो। यस अर्थमा मेष राशिका लागि अबको समय मालामाल रहने खालको समय हो। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू विभिन्न सामाजिक सञ्जाल अध्यात्म ज्योतिष, ज्योतिष टिभी नेपाल तथा एकलव्य आचार्य फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ। त हजुरहरू माझ उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, काठमाडौँमा आएको समय पर्यो गुरुलाई भेटौँ, पूजापाठ गरेर जाउँ भन्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। र काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएपमा, भाइबरमा, फेसबुकमा जोडिएर घरमै बसी बसी सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ। आजको हाम्रो मुख्य विषयवस्तु भनेको वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दाखेरि मेष राशिलाई अबको 13 महिना कस्तो रहन्छ त? किनकि बृहस्पति ग्रह एउटा यस्तो ग्रह हो जो चाहिँ धनको कारक ग्रह, शिक्षाको कारक ग्रह हैन, धन ज्ञान बुद्धिको कारक ग्रह हैन, सन्तानको कारक ग्रह, हरेक पक्षको कारक ग्रह। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा धेरै अशुभ योगहरू छन् तर एक्लो बृहस्पति, एउटा बृहस्पति बलवान भएर उसको कुण्डलीमा बसेको छ भने अरू सम्पूर्ण नराम्रा दोष जान्छन्। त्यस्तो राम्रो ग्रहले अब यहाँनिर मेष राशिका लागि तृतीय भावमा तेस्रो भावमा बस्दै गर्दाखेरि यहाँनिर केही केही कुराहरूमा तपाईलाई मालामाल बनाउँदैछ। यद्यपि मेष राशि हुने महानुभावहरूका लागि 2082 सालबाट शनि ग्रहको साढे साती दशा पनि सुरु भएको छ। अब 2082, 83, 84 सालको अराउन्ड आधा वर्ष जतिमा शनि ग्रहको आद्य साढे साती दशा छ। आद्य साढे साती दशा छ। आद्य साढे साती शनि ग्रहको साढे साती दशाले तपाईलाई केही उतार चढावहरू दिए तापनि त्यो शनि ग्रहले दिने फलहरू अब साढे सातीले गर्दै गर्दाखेरि केही उतार चढाव दिन सक्छ। तर बृहस्पतिले भने 82 साल पुरै 83 सालको जेठ महिनासम्म तपाईलाई एकदम राम्रो फल तपाईलाई दिँदैछ। यो मैले तपाईहरुले यसरी बुझ्नुहोस्, कुनै गुरुहरूले त मलाई साढे सातीले नराम्रो छ, यस्तो छ, उस्तो छ भनेर भन्नुभएको छ, फेरि तपाईँ राम्रो भन्नुहुन्छ भन्नु, उहाँले साढे सातीको विषयलाई लिएर मात्रै चर्चा गर्नुभएको होला। मैले तपाईलाई बृहस्पतिले तपाईलाई यसरी फल दिँदैछ भनेर बताउँदैछु। समग्रमा हामीले मेष राशिका लागि 2082 साल कस्तो छ भनेर भिडियो राखिसकेका छौँ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। आज नितान्त बृहस्पति ग्रहले तपाईलाई अबको 13 महिना, किनकि बृहस्पति ग्रहले एउटा राशि परिवर्तन 13 महिनामा गर्दै गर्दछ। जस्तै चन्द्रमा एउटा राशिमा 2.25 दिन, सूर्य ग्रह एक महिना रहे जस्तो बृहस्पति 13 महिनासम्म एउटै राशिमा रहन्छ। त अब बृहस्पतिको गोचर मिथुन राशिमा हुन्छ। मिथुन राशिमा बृहस्पति रहँदै गर्दाखेरि मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई यसको फरक फरक प्रभाव हुन्छ। त मेष राशिका लागि कस्तो हुन्छ त्यो विषयमा चर्चा गर्दैछु। यद्यपि तपाईँको कुण्डलीमा भएको बृहस्पतिको अवस्था, तपाईँको कुण्डलीमा भएको शनिको अवस्था, तपाईँको अहिले कस्ता ग्रह चलेका छन् इत्यादिको पनि प्रभाव हुन्छ। त्यसको लागि ज्योतिषको परामर्श भने तपाईँहरू लिनुपर्ने हुन्छ। कुनै पनि बाधा अडचनमा पर्नु भएको छ, काम बनेको छैन भने सम्झन सक्नुहुनेछ अवश्य नै हो। मेष राशि हुने महानुभावहरूका लागि पराक्रमको भावमा गएर जुन बृहस्पति बसेर भाग्यस्थानमा, भाग्यस्थान त्यो पनि आफ्नै घर धनु राशि भाग्यस्थानमा गएर विराजमान छ। त धनु राशि आफ्नै घर हो बृहस्पतिको, त आफ्नै घरमा बृहस्पतिले दृष्टि दिँदै गर्दाखेरि तपाईँको यो अब बृहस्पतिको राशि परिवर्तन सँगसँगै तपाईँको केही ढिला सुस्ती होला साढे साती दशाले, तर काम नबन्ने भन्ने हुँदैन, काममा धोका मिल्ने भन्ने हुँदैन, कामै बिग्रिने भन्ने हुँदैन, काम बन्छ, भाग्यले तपाईँलाई सपोर्ट दिन्छ। अलिकति धैर्यताको आवश्यकता छ, किनकि गुरुवर्गहरू जो चाहिँ नेतृत्वमा छ त्यो व्यक्ति आत्तिएर कहिल्यै काम बन्दैन। यो बृहस्पतिले तपाईँलाई नेतृत्व दिँदैछ, जिम्मेवारी तपाईँलाई थप्दैछ, उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थिति तपाईँका लागि बनिरहेको छ। यस्तो अवस्थामा मेष राशि हुने महानुभावहरूले धैर्यतापूर्वक अगाडि बढ्ने हो भने अबको 13 महिना भाग्यको उदय हुने समय पनि हो। साढे साती लाग्यो भनेर तपाईँहरू नआत्तिनुहोस्, तपाईँका लागि यो 82 साल तपाईँको लागि भाग्योदय हुने खालको समय पनि हो। भाग्यस्थानमा बृहस्पतिको दृष्टि हुनु भनेको धर्म कर्मप्रति तपाईँको रुचि बढ्नु हो, आध्यात्मिक क्षेत्रपट्टि तपाईँको लगाव हुनु हो, झुकाव हुनु हो। आध्यात्मिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अझ विशेष गरेर गुरुवर्गहरू, जो मोटिभेसनल स्पिकरहरू, जो नेतृत्व क्षमतामा रहेर काम गर्ने व्यक्तित्वहरूले अझ विशेष लाभ, नाम दाम यश कृति सबै कमाउन सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि रहेको छ। अब तपाईँको तीर्थयात्रामा मन जानेछ, धर्म कर्ममा तपाईँको मन जानेछ, शुभ तथा माङ्गलिक कार्यहरू हुनेछन् पहिलो नम्बरमा। र दोस्रो नम्बरमा बृहस्पतिको तीनवटा दृष्टि हुन्छ, पञ्चम, नवम र सप्तम। यो तीनवटा पूर्ण दृष्टिमा पञ्चम दृष्टि बृहस्पतिको सप्तम भावमा भएको छ। बृहस्पतिको सप्तम भावमा दृष्टि हुनु भनेको यदि तपाईँको वैवाहिक जीवनमा केही कष्ट थियो, वैवाहिक जीवनमा केही समस्याहरू थियो भने अबको समयमा वैवाहिक जीवनमा आएका समस्याहरू हट्नेछन् र वैवाहिक जीवनमा समधुरता छाउनेछ। र तपाईँको यात्रामा डिस्टर्ब थियो भने अब तपाईँको यात्रा सहज हुनेछ। वैदेशिक यात्राको योग मेष राशि हुने महानुभावहरूका लागि अबको समयमा यो बृहस्पतिको राशि परिवर्तनले तपाईँलाई बनाएको छ। वैदेशिक यात्राको योग, व्यापारको स्थान हो, व्यापारमा लगानी गर्न सक्नुहुन्छ। पार्टनरमा मिलेर लगानी गर्दा, व्यापार व्यवसाय गर्दा, काम गर्दा तपाईँलाई अझ राम्रो हुन्छ। वैदेशिक क्षेत्रबाट, व्यापारबाट तपाईँले निकै लाभ लिन सक्नुहुन्छ र विवाह नभएका जनहरूको विवाह हुने खालको समय तपाईँहरूका लागि रहेको छ। त यहाँनिर मेष राशिका लागि यात्रा, विवाह, दाम्पत्य सम्बन्ध र व्यापार यो तीन चिजमा अत्यन्तै राम्रो हुनेवाला छ। बृहस्पतिले तपाईँलाई राम्रो गराउनेवाला छ। अर्को कुरा, बृहस्पतिको नवम दृष्टि एकादश भावमा भएको छ, पराक्रमको भावबाट। त पराक्रम गर्नुपर्छ। साढे साती दशा छ, तृतीय भावको बृहस्पतिले अलिकति भय त्रासहरू पनि दिन्छ, मेहनत त गर्नै पर्छ, तर मेहनत गरे अनुसारको फल तपाईहरूले यो समयमा प्राप्त गर्न सक्नुहुनेछ। अबको वैशाख 31 बाट अगाडिको समयमा मेहनतको फल पाइन्छ, मेहनत अनुसारको मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सकिन्छ। तपाईँले आफ्नो मेहनत अनुसार, तपाईँको चाहिँ लगाव अनुसारले तपाईँको सरुवा बढुवाको योग बनिराखेको छ। यो तपाईँका लागि यो निकै राम्रो कुरा हो, अत्यन्तै राम्रो योग छ। साढे साती लाग्यो भनेर आत्तिनु पर्ने स्थिति छँदै छैन। राहु ग्रहले राशि परिवर्तन गरेर फेरि एकादश भावमा आउँदैछ। यसको विषयमा छुट्टै मैले एउटा भिडियो बनाउँछु, तपाईँहरू नआत्तिनुहोस्। आज मैले समग्र बृहस्पतिको चर्चा गर्दैछु। त एकादश भावमा बृहस्पतिको दृष्टि हुनु भनेको तपाईँको उच्चता, तपाईको चाहिँ प्रमोसन हुनु हो, तपाईको यशकृति बन्नु हो। तपाईहरुले यसरी बुझ्नुहोस्, तपाईहरुका लागि यो निकै राम्रो समय छ। राहु एकादश भावमा हुनुले अप्रत्याशित रूपमा लाभ हुन्छ, अचानक रूपमा लाभ हुन्छ भन्ने खालको योग तपाईका लागि बनाइराखेको छ। त यहाँनिर अलिकति केही जस्तै अब साढे साती दशा छ, आद्य साढे साती हो, लाग्दो साढे साती हो, कहीँ न कहीँ चोटपटक लाग्ने, कता न कता मनमा चाहिँ भय त्रासहरू हुने, यो नर्मल सामान्य कुरा हो। यो हुन सक्छ तपाईलाई सामान्य कुरा, अलिकति चोटपटक लाग्ने हुन्छ, तर समग्रमा साढे साती दशा भए पनि यो बृहस्पतिको राशि परिवर्तनले तपाईको भाग्य पनि खुलेको छ, तपाईको भाग्य पनि खुल्नेवाला छ, तपाईलाई भाग्यले साथ दिनेवाला छ। तपाईहरूले यसरी यो समयलाई बुझ्नुपर्ने हुन्छ। यदि राम्रो भएन, नहुने जस्तो छ, ग्रह पनि राम्रा चलेका छैनन् भने, काम राम्रो भइराखेको छैन भने त राम्रो खालको ज्योतिषीको परामर्श लिने, उहाँसँग के गर्दाखेरि बेटर हुन्छ त्यो परामर्श लिएर त्यही अनुसारले तपाईहरू चाहिँ अगाडि बढ्नुभयो भने एक दिन अवश्यमेव तपाईहरू सफल बन्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, त वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा मेष राशि हुने महानुभावहरूका लागि भाग्यको उदय हुने संकेत देखिएको छ, भाग्य खुल्ने संकेत देखिएको छ, व्यापार व्यवसायमा मालामाल हुनेवाला छ यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि। त समादरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरू माझ मेष राशिको प्रेडिक्सन यो भविष्यवाणी प्रस्तुत गरेँ। तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हजुरहरू विदेशबाट अथवा काठमाडौँभन्दा बाहिरबाट काठमाडौँ आएको समय पर्यो, गुरुलाई एकचोटि भेटेर जाउँ, गुरुसँग चिनाटिपन कुण्डली हेराउँ, ग्रह शान्ति पूजापाठ, स्वस्ति शान्ति, पितृदोष शान्ति, कालसर्प दोष शान्ति, केही दोष शान्तिहरू गरेर जाउँ भन्ने इच्छामा हुनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। 9821502108 मेरो सम्पर्क नम्बर रहेको छ। काठमाडौँभन्दा बाहिरका जनहरूले मलाई वाट्सएपमा, भाइबरमा जोडिएर, फेसबुकमा जोडिएर घरमै बसी बसी पनि सम्पूर्ण लाभ लिन सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुने समय आएको छ। सबैको जय होस्, सबैको मङ्गल होस्।